नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्से विकली रिपोर्टमा। टेक्निकल एनालाइसिसबाट अबको हप्ता नेप्से कस्तो देखिन्छ लागौं चार्टतर्फ नै। नेप्से गएको हप्ता शुक्रबार कारोबार राम्रो बढ्दै गर्दा 76 अङ्क वृद्धि भएको देखिन्छ। विकली टाइम फ्रेममा भोल्युम नेप्सेको एभरेज आसपास रहेको छ 31 अर्ब 88 करोडको चाहिँ तपाईको एभरेज भोल्युम थियो 20 दिनको क्यालकुलेसनमा, जुन चाहिँ भोल्युम गएको हप्ता रहेको छ 27 अर्ब 50 करोडको ट्रान्ज्याक्सन छ नेप्सेमा। र आरएसआई हेर्नुभयो भने नेप्सेको आरएसआई चाहिँ 40 आसपास आएर ब्याक हुँदै 46.81, 40बाट 46मा आइपुगेको छ। र आरएसआईलाई तपाईले ध्यान दिएर हेर्नुभयो भने नेप्सेको आरएसआई चाहिँ यो हप्ता चाहिँ hidden bullish divergence pattern formation भएको छ। अब भ्यालिड अथवा इनभ्यालिड चाहिँ अबको कारोबार दिनले पुष्टि गर्नेछ। म्याक्डीबाट तपाईको स्टिल सेल सिग्नल नै भ्यालिड छ नेप्सेमा र आरएसआईले चाहिँ तपाईको हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ क्रिएट गरेको छ। अब यो सक्सेस हुन्छ अथवा हुँदैन त्यो चाहिँ आगामी कारोबारको दिनमा नै हेर्न बाँकी रह्यो, जुन चाहिँ यहाँ मैले तपाईहरुलाई बुझाउन सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ देखाउन खोजेँ। अब यहाँ हिडन बुलिस डाइभर्जन प्याटर्न तपाईले ध्यान दिएर हेर्नुभयो भने मैले यहाँ लाइन मार्क गरेँ। अब यो आरएसआई पोइन्ट तपाईको लगभग यो प्राइस रेन्जमा थियो, यसलाई तपाईको ठ्याक्कै ब्रेक गरेको छ। आरएसआई थियो 2469को क्यान्डल वाइज, त्यो आरएसआईलाई रिसेन्टली बनेको क्यान्डलले चाहिँ ब्रेक गरेको छ। तर यो क्यान्डलको लो चाहिँ कति थियो त भन्दा 2546.96 रहेको छ आरएसआईको बेसिसमा। र तपाईको नेप्से लङ टाइम पछि गएको शुक्रबार राम्रै अङ्कले वृद्धि भएको थियो र यहाँ विकली टाइम फ्रेममा पनि तपाईको आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न भन्दै गर्दा अबको दिनमा नेप्से करेक्सन आउँदै गर्दा र रिसेन्ट लो ब्रेक नगरिकन सानो टाइम फ्रेममा हायर हाईलाई नै कन्टिन्यू गर्दै बिस्तारै बढ्छ भने नेप्सेमा एउटा स्विङ आउने अथवा एउटा मोमेन्टम आउने चाहिँ सम्भावना प्रबल छ। र मोमेन्टम आउनको लागि चाहिँ नेप्सेले पहिला 2720 पहिलो टार्गेट, यसलाई चाहिँ म मोमेन्टम पोइन्ट भन्छु। यहाँबाट फर्किँदै गर्दा डे टाइम फ्रेममा त टार्गेट पहिलो हो 2720, तर विकली टाइम फ्रेममा जुन तपाईको नेप्से 3 हप्ता एउटै जोनमा ट्र्याप भयो, घट्न मानेन, 3 हप्तासम्म तपाईको एउटै रेन्जमा यो ट्र्याप भएर बस्यो, जसअनुसार चाहिँ 3 हप्ता यसले एकुमुलेसन गर्यो, पावर ग्र्याब गर्यो, बढ्नको लागि चाहिँ यसले पावरलाई एकुमुलेसन गरे जस्तो देखियो। र यो 3 हप्ताको रेन्ज ब्रेकआउट गर्नको लागि 2720 पहिलो टार्गेटको रूपमा हेर्न सकियो डे टाइम फ्रेमबाट, इभन विकली टाइम फ्रेमबाट पनि। र त्यो सँगै बिस्तारै माथि जाँदै गर्दा चाहिँ नेप्सेको टार्गेट चाहिँ 2800 आसपास रहनेछ मेरो साइडबाट। र 2800लाई पनि सस्टेन गरेको खण्डमा चाहिँ 2880 रहनेछ। र यो 3 हप्ताको साइडवेज जुन तपाईको नेप्सेले 2546को लो लगायो र गएको शुक्रबार राम्रो अङ्कले बढ्दै गर्दा 2 हप्ताको हाई भन्दा चाहिँ माथि सस्टेन गर्न सकेको छ क्यान्डल, त्यो आधारमा चाहिँ चान्सेस देखिन्छ। तर रिसेन्टली लो चाहिँ ब्रेक गर्नु भएन। र नेप्से इनकेस तपाईको करेक्सन आउँछ 2546 ब्रेक गर्दैन भने रिसेन्टली ट्र्याप हुने जोन विकली टाइम फ्रेमबाट 2546देखि 2600को रेन्ज रहेको छ। यो रेन्जमा एकचोटि नेप्से फेरि रिट्र्याप हुन सक्छ। अब रिट्र्याप हुन आउँछ भने बाइङको लागि फेरि पनि अपर्च्युनिटी हुन गयो। कन्टिन्यू बढ्छ भने चाहिँ बाइङ गर्नु भएन तपाईँले, कन्टिन्यू बढ्छ भने 2800को पोइन्टलाई के गर्छ हेर्न बाँकी रह्यो। 2800 चाहिँ तपाईँको विकली टाइम फ्रेममा जुन तपाईँको नेप्सेको सेटअप अथवा नेप्सेको प्याटर्न चाहिँ बिग्रेको थियो, त्यो प्याटर्न तपाईँको फेरि रिबन्छ कि अथवा त्यही प्याटर्नमा गएर रियाक्सन गर्छ हेर्न बाँकी रह्यो। र मार्केट तपाईँको जहिले पनि 50-50 हुन्छ, चाहे बुल लागोस् चाहे बियर लागोस्, चाहे बजार तपाईँको साइडवेज जाओस्, जहिले पनि बढ्ने सम्भावना पनि 50% नै रहने भयो, घट्ने सम्भावना पनि 50% नै रहने भयो। र कारोबार खुलेसँगै जुन दिन तपाईँको नेप्सेले कसरी चाहिँ तपाईँको फर्मेसन बनाउँछ त्यसपछि मात्रै मार्केट तपाईँको फर्दर माथि जाने अथवा मार्केट तपाईँको फर्दर बिस्तारै तल आउने सिनेरियो चाहिँ त्यो दिनको कारोबार खुलेसँगै र केही टाइम हेरेसँगै कन्फर्मेसन हुनेछ। त्यसैले एग्रेसिभ कहिले पनि हुनु भएन तपाईँ, ग्रिडी पनि कहिले पनि हुनु भएन। चार्टलाई फोकस हुँदै चार्टले तपाईँलाई जताको बाटो देखाउँछ तपाईँले त्यही बाटोलाई पछ्याउँदै माथि जान्छ कि तल जान्छ चाहिँ ठम्याउँदै आफ्नो लगानी, आफ्नो बजारमा हेर्ने रणनीति र तपाईँले लगानी गर्नेको जुन तपाईँको वे छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। अब बजार ठिकै देखिन्छ अहिले हेर्दाखेरि।
नेपालमा तपाईँको नयाँ सरकार आएसँगै यो सायद यो 77 अङ्क बढेको पनि यो पहिलो हुनुपर्छ। विकली टाइम फ्रेमबाट चेक गरेर हेऱ्यौँ भने योभन्दा अगाडि यसरी बढेको कुरा पनि छैन र मार्केटमा त्यस्तो नेगेटिभ न्युज पनि केही छैन। तर बिग इन्भेस्टर बजारलाई चाहिँ डिरेक्सन गर्न सक्ने क्यापेसिटी भएको व्यक्ति अथवा संस्थालाई चाहिँ कन्फिडेन्ट लेभल बिल्डअप नभएसम्म तपाईँ हामी जस्तो सानो लगानीकर्ताले चाहिँ बजारलाई डाइरेक्टली डिरेक्ट गर्न सक्दैनौँ, बजारलाई हामीले आफ्नो एउटा हिसाबले ट्र्याक आउट गर्न सक्दैनौँ अथवा बजारलाई चाहिँ बढाउने क्यापेसिटी हामीसँग रहँदैन। ठुलो खेलाडीमा कन्फिडेन्ट लेभल बढेसँगै हुनेछ र नेप्से रिसेन्टली 2546 ब्रेक नगर्ने हो भने मोमेन्टम आउन सक्छ। आरएसआईमा पनि बुलिस डाइभर्जन छ, तर कन्फर्मेसन हुनु पर्यो, जुन चाहिँ रिसेन्टली 2720 पहिलो रियाक्ट गर्ने पोइन्ट, सेकेन्ड 2800 हो। 2800लाई क्र्याक गरेर त्योभन्दा माथि सस्टेन गरेको खण्डमा चाहिँ फर्दर मोमेन्टम स्ट्रङ हुनेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो ठुलो मुभ चाहिँ आउने चान्सेस कम छ। त्यसैले यो 2800 चान्चुनलाई चाहिँ मैले मेटेँ। यो हप्ता पनि मेरो साइडबाट यही दुईवटा पोइन्ट हो र गएको शुक्रबार बढे जस्तै बढ्यो भने त यसलाई बिट गर्न टाइम लागेन, तर अब त्यस्तो खालको सिनेरियो नहुन पनि सक्छ। जुन तपाईँको यो अस्ति शुक्रबार बढ्दै गर्दा मैले त्यतिखेर डेली टेक्निकल एनालाइसिसमा के भनेको थिएँ भने 5 मिनट र तपाईँको सानो टाइम फ्रेममा चाहिँ बेरिसै देखिन्छ डाइभर्जन, 1 आवरमा चाहिँ तपाईँको बुलिस देखियो, डे टाइम फ्रेममा चाहिँ बुलिस भइसकेको छैन र डे टाइम फ्रेममा बुलिस हुँदै विकलीमा बुलिस हुनको लागि फेरि पनि टाइम फ्रेम बेसी लिन सक्छ र यदि 2546 ब्रेक गर्यो भने पनि तल आउने चान्सेस त छ नै, रहन्छ नै एभ्री टाइम। त्यसैले मार्केट के हुन्छ भनेर बुझ्नको लागि चाहिँ अब कारोबार खुलेपछि मात्रै नै फर्दर डिसिजन गर्न सकियो नेप्से कता जान्छ भनेर। जबसम्म मार्केट खुल्दैन तबसम्मको लागि चाहिँ मार्केटले कसरी डिरेक्ट गर्छ त्यसलाई चाहिँ तपाईँले ट्र्याक नगरेसम्म चाहिँ हतारमा लगानी गर्ने, खरिद बिक्री गर्ने काम चाहिँ गर्नु भएन। र नेप्से यही पेरिफेरीमा घुम्ने देखिन्छ मेरो साइडबाट र योभन्दा माथि सस्टेन गर्यो भने अझ राम्रो। हेरौँ, आशा गरौँ आगामी दिनमा चाहिँ नेप्से सुखद रहोस् र नयाँ सरकारपछि बनेको यो पोइन्ट चाहिँ तपाईँको बिस्तारै भ्यालिड हुँदै अगाडि बढोस्, नेचुरल्ली बढोस्। यो तपाईँको कसैको पनि दबाबमा अथवा कसैले जबरजस्ती मार्केट बढाएर स्टेबल गर्न खोजे जस्तो देखिन्छ गएको शुक्रबार चाहिँ, त्यस्तो खालको सिनेरियो चाहिँ नहोस्, हेल्दी वेमा बढोस्। त्यसैले अरूको कुरा सुनेर लगानी गर्ने काम पनि नगर्नुहोस्। मेरो भिडियोलाई पनि तपाईँले रेफरेन्सको रूपमा बुझ्नुहोला। नेप्से ठिकै नै देखिन्छ र नेप्सेको फर्मेसन बुलिस सरी नेप्सेको formation hidden bullish divergent pattern बनेको छ। अब तपाईँले के गर्नु पर्यो, अबको हप्ता नेप्से जस्तै खालको बनेको सब इन्डेक्स चुज गर्नु पर्यो र त्यो सब इन्डेक्समा तपाईँले त्यस्तै खालको स्टक चाहिँ खोज्नु पर्यो। तब मात्रै नै बजारको मोमेन्टम अनुसार तपाईँको स्टक पनि त्यही स्पिडमा दौडिने गर्दछ। अदरवाइज नेप्सेभन्दा विपरीत अथवा नेप्सेभन्दा बिल्कुलै अलग ट्र्याकमा दौडेको खोज्नुभयो भने चाहिँ त्यसले चाहिँ मार्केटमा नेप्सेको स्पिड चाहिँ क्यारी गर्दैन। र नेप्सेको विकली टेक्निकल एनालाइसिस आजको लागि यति नै। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्सतर्फ लाग्दै गर्दा पहिलो सब इन्डेक्स रहेको छ हाम्रो हाइड्रो पावर। यो पनि 105 अङ्क बढेको देखिन्छ। विकली टाइम फ्रेममा भोल्युम यसको 50% मात्रै आएको छ, 7 अर्ब 87 करोड छ। र आरएसआई चेक गर्नुभयो भने हाइड्रो पावर सब इन्डेक्समा पनि के देखिन्छ, नेप्से जस्तै हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको देखिन्छ। म्याक्डीले चाहिँ सेल सिग्नल नै दिएको छ। आरएसआईको बेसिसमा नेप्सेसँग म्याच हुन गयो हाइड्रो पावर सब इन्डेक्स। र म्याच हुँदै गर्दा अब के देखिन्छ, इनकेस अब सोमबारदेखि कारोबार खुल्दै गर्दा, भोलिदेखि कारोबार खुल्दै गर्दा नेप्से तपाईँको कन्टिन्यू बढ्ने सङ्केत गर्यो भने हाइड्रो पावर सब इन्डेक्सले अलि बेसी साथ दिने देखियो। र हाइड्रो पावर सब इन्डेक्समा जुन तपाईँको विकली टाइम फ्रेममा हिडन बुलिस प्याटर्न बनेको छ त्यस्तै खालको स्टक तपाईँले अब के गर्नु पर्यो, खोज्नु पर्यो। त्यस्तै खालको स्टक तपाईँले भेट्नुभयो भने अगाडि बढ्न सकियो। र नयाँ व्यक्ति हुनुहुन्छ भने चाहिँ हाई भोलाटाइल कम्पनी पिक नगर्नु होला। म दुई चारवटा कम्पनीको नाम भनिदिनेछु, तर खरिद बिक्रीको लागि होइन, तपाईँलाई होमवर्कको रूपमा भयो यो। जस्तै अपी रहेको छ हिडन बुलिस डाइभर्जनमा, एसएसएचएल रहेको छ हिडन बुलिस डाइभर्जनमा, त्यसपछि एकेजेसिएल रहेको छ, रिदी रहेको छ र यस्तै सास रहेको छ। अब यो कम्पनीहरू तपाईँको नेप्से बढ्यो भने, हाइड्रो पावर सब इन्डेक्स बढ्यो भने यसमा पनि डाइभर्जन बनेको हुनाले बिस्तारै माथि जाने सम्भावना के रह्यो, प्रबल रह्यो। अब त्यस्तो खालको कम्पनी चाहिँ तपाईँले खोज्नु पर्यो। हाइड्रो पावर सब इन्डेक्समा कतिवटा कम्पनी छ त्यसमध्ये तपाईँले सबैलाई केलाएर हेर्दाखेरि नेप्सेको जस्तै चार्ट र हाइड्रो पावर सब इन्डेक्सको जस्तै चार्ट क्यारी गरेको भयो भने चाहिँ नेप्से कुद्ने बेलामा यो स्टकहरू चाहिँ अलिकति फास्ट मुभ गर्न सक्छ। र अर्को हिजो टर्नओभरमा धेरै आएको एनएचपिसी पनि रहेको छ। त्यस्तै त्यस्तै अर्को छ एसएचइएल सिङ्गटी हाइड्रो। यो स्टकको जति पनि नाम भने खरिद बिक्री होइन है, तपाईँहरूलाई चाहिँ चेक गरेर हेर्नुहोस् भनेर मैले दिएको हो। यस्तो धेरैवटा स्टक छ, प्राय स्टक प्राय सब इन्डेक्सबाट लगभग बाइङ जोनमा छ, तर नेप्सेले फर्किने सङ्केत नदिएसम्म नजान सक्छ अथवा नबढ्न सक्छ र नेप्सेले कन्फर्मेसन दिएपछि मात्रै नै दिगो हुनसक्छ मेरो साइडबाट। त्यसैले अब लङ टाइम वेट गर्न सक्नुहुन्छ भने प्राय सब इन्डेक्समा लगभग स्टकहरू बाइङ जोनमा नै छ भन्दा फरक पर्दैन। अघि नै भने नि मार्केट 50-50% हो, बढ्न नि सक्छ घट्न नि सक्छ। घटेको खण्डमा चाहिँ के गर्नु पर्यो त भन्दा स्टप लस गर्न सक्नु पर्यो। अब मार्केट बढ्छ नै भनेर चाहिँ आशा राख्नु भएन, बढ्न नि सक्यो घट्न नि सक्यो, बोथ साइडलाई डिसिजन गर्नु पर्यो। एभ्री भिडियोमा एभ्री टाइम भनेको हुन्छु मैले, त्यसैले त्यो कुरालाई चाहिँ ध्यानमा राखेर स्टक पिक गर्न सक्नुहुन्छ। बिग्रेको खण्डमा स्टप लस गर्ने हिसाबले बजार जहिले पनि अनएक्सपेक्टेड हुन्छ, ट्र्याक गर्ने मात्र काम हो। हामीले टेक्निकल्ली कतातिर प्रोभाबिलिटी धेरै छ घट्ने अथवा बढ्ने, त्यसलाई ट्र्याक गरेर चाहिँ आफ्नो लगानीलाई रिस्क लिने हो। मार्केट एभ्री टाइम रिस्क रहन्छ, चाहे बियर होस् चाहे बुल होस्। बियर मार्केटमा बरु तपाईँको रिस्क कम हुन्छ, किन घटिरहेको हुन्छ, प्राय घट्छ नै भन्ने प्रस्पेक्सन हुन्छ मान्छेको। र बेरिस मार्केटमा प्राय नयाँ खेलाडी अथवा नयाँ व्यक्ति चाहिँ इन्ट्री गर्दैन, त्यसैले बेरिस मार्केटमा चाहिँ तपाईँको फस्ने सम्भावना कम छ। तपाईँलाई मार्केट सम्बन्धी आइडिया भयो र मार्केटमा केही वर्ष स्पेन्ड गर्नुभयो भने अब बुलिस मार्केटमा चाहिँ फस्ने सम्भावना धेरै हुन्छ कि मार्केट तपाईँको अब बिस्तारै बढ्ने सम्भावना दिन्छ र सरकार त दिगो नै हो 5 वर्षसम्म, मार्केट त तपाईँको बढ्छ नै होला, 100% ग्यारेन्टेड छ। तर टाइम फ्रेम कहिलेदेखि बढ्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन र कुन पोइन्टमा पुग्छ कसैले पनि भन्न सक्दैन। र जब मार्केट बढ्दै जान्छ र बिस्तारै तपाईँको बजारमा अलिकति बेसी हल्ला हुन्छ, नयाँ व्यक्तिहरू चाहिँ इन्ट्री गर्छन् र मार्केटमा जहिले पनि बुलिस मार्केट जब सिनेरियो क्यारी गर्छ नि तब चाहिँ धेरै व्यक्ति फस्ने सम्भावना एकदमै प्रबल रहन्छ। एभ्री टाइम बुलिस लाग्ने बेलामा चाहिँ धेरै व्यक्ति फस्नुहुन्छ मार्केटमा र अबको टाइममा पनि त्यही सिनेरियो क्यारी गर्छ मार्केटले, त्यसमा कुनै अछुतो रहेन। जति नै मैले भिडियोमा आएर भने पनि, सम्झाए पनि, तपाईँहरूलाई जति नै बुझाए पनि नयाँ व्यक्ति एक न एक दिन फस्छ फस्छ र मार्केट बढ्दै जाँदा फस्छ नै। र जब उहाँले ध्यान दिएर हेर्नुहुन्छ, अरूको कुरा नसुनिकन स्टक किन्नुहुन्छ, आफैले स्टडी गरेर र बजार सम्बन्धी अलिक बेसी चनाको हुनुहुन्छ भने सायद उहाँ बिस्तारै प्रफिटेबल होला, होइन भने चाहिँ म्याक्सिमम् मान्छेले चाहिँ मार्केटमा पैसा बुझाएर नै फर्किनुहुन्छ है। त्यसैले मार्केट अरूको हल्लामा अरूको सल्लाहमा लगानी गर्ने ठाउँ होइन, तपाईँले स्टडी गर्नु पर्यो। दिन 2 गुणा रात चौगुना हुने ठाउँ पनि होइन। त्यसैले बजारलाई बुझेर मात्रै सिकेर मात्रै अगाडि बढ्नुहोला। हाइड्रो पावर सब इन्डेक्स पनि ठिकै देखिन्छ, मैले अघि नै भने बुलिस डाइभर्जन बनेको छ, रिसेन्टली लोलाई रियाक्ट गरेको छ र नेप्सेमा अघि नै लङ टाइम बुझाए जस्तै यसमा पनि रिसेन्टली 3467 ब्रेक गर्नु भएन। मोमेन्टम इन्डिकेटर अथवा मोमेन्टमको लागि चाहिँ पहिलो टार्गेट 3827 रहनेछ डे टाइम फ्रेमबाट, सेकेन्ड चाहिँ 3978 रह्यो, थर्ड चाहिँ तपाईँको 4151 रह्यो मेरो साइडबाट। अघि नै नेप्सेकै भिडियोमा, सरी नेप्सेकै चार्टमा मैले धेरै ब्रिफिङ गरिसकेँ, धेरै बुझाइसकेँ तपाईँहरूलाई। त्यही सिनेरियो प्रत्येक सब इन्डेक्समा क्यारी छ, जसमध्ये हाइड्रो पावर सब इन्डेक्स अलि राम्रो देखियो है, बुलिस डाइभर्जन छ आरएसआईको बेसिसबाट। अब के हुन्छ भोलिको कारोबारदेखि अलि विशेष हेर्नुहोला। सेकेन्ड छ manufacturing and processing. Manufacturing and प्रोसेसिङले तपाईँको बुललाई इन्डिकेट गरेको थियो, जुन चाहिँ अहिले तपाईँको सेलिङ देखिन्छ र यो पनि बिस्तारै थामिने जस्तो देखिन्छ। अब यसमा पनि नयाँ कम्पनी नै अलिकति बेसी बढ्छ कि जस्तो चाहिँ सिनेरियो बनेको छ है मेरो साइडबाट। अब यो तपाईँको वान वे रूपमा बढेको छ। अब विकली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ यो स्टक सरी यो सब इन्डेक्स लगभग यो रेन्जमा आउनुपर्ने थियो, जुन चाहिँ यो रेन्जमा आएको छैन अहिलेलाई चाहिँ, तर आउन सक्छ, नआउला भन्न सकिँदैन। यो रेन्जमा आउनुपर्ने थियो, यो रेन्जसम्म चाहिँ आइदियो भने तपाईँको यसलाई चाहिँ भ्यालिड हुने थियो, यो रेन्जसम्म आएको छैन। तर कन्टिन्यू तल आउँदै गर्दा पनि यहाँ एउटा नयाँ लो लगायो 10,014को, र अब माथि जानको लागि चाहिँ यसले रिसेन्टली हाई 3 हप्ताको जुन नेप्सेको साइडवेज थियो त्यो हाई चाहिँ 10,743 छ, त्यसलाई ब्रेक नगरेसम्म कन्फर्मेसन छैन। त्यो ब्रेक गरेसँगै टार्गेट पहिलो 11,195 रहनेछ भने सेकेन्ड चाहिँ तपाईँको 11,504 रहनेछ। यसमा चाहिँ नयाँ खरिद बिक्रीको लागि मेरो साइडबाट सुझाव छैन है, म्याग्निफ्याक्चरिङमा चाहिँ अलिक विचारै गर्नुहोला। अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँले हेर्नुभयो भने इन्डिकेटर वाइज ठिक ठिकै देखिन्छ, क्यान्डल तपाईँको रिसेन्टली साइडवेज नै छ र फाइनेन्समा पनि तपाईँको केही कम्पनीहरू राम्रो देखिएको छ। रिसेन्टली यही लोलाई चाहिँ ट्र्याप गरेको छ फाइनेन्सले पनि। 2333 ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने पहिलो टार्गेट 2583, अलि भोलाटाइल हुने भएको हुनाले यसलाई मैले अलि माथि नै लिएँ। सेकेन्ड तपाईँको 2718 र फाइनेन्स पनि ठिक ठिकै देखिन्छ।
अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ चाहिँ लङ टाइम साइडवेज पछि तपाईँको बिस्तारै ब्याक हुने यस्तो सिनेरियो बनेको छ, तर त्यस्तो राम्रो बनिसकेको छैन। म्याकडी पनि तपाईँको बाई सिग्नल दिए पनि यसमा त्यस्तो राम्रो खालको चाहिँ सिनेरियो बनेको छैन मेरो साइडबाट, किनकि मल्टिपल टाइम अफ टचेस भएको छ र एउटै पोइन्टलाई धेरैचोटि टच गरिसकेपछि त्यो पोइन्ट चाहिँ भ्यालिड हुँदैन, इनभ्यालिड हुने चान्सेस रहन्छ। र यसले चाहिँ रिसेन्टली यो तलको पोइन्ट 10,302लाई नै ट्र्याक गरेको छ, जुन चाहिँ धेरैचोटि टच गरेको देखिन्छ। र यही हप्ताको लो, गएको हप्ताको लो तपाईँको ब्रेक नगरिकन सस्टेन हुन्छ भने यसमा पनि सेम सिनेरियो हो। मोमेन्टमको लागि 11,120 भन्दा माथि सस्टेन हुनु पऱ्यो, टार्गेट 11,746, रिसेन्ट लो 10,437 ब्रेक हुनु भएन। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको साइडवेज नै देखिन्छ र अब डिभिडेन्ड एनाउन्समेन्ट हुने टाइम हुँदै गर्दा सायद ब्याङ्किङमा मुभ आउनु पर्ने हो, तर चार्टले चाहिँ त्यो मुभलाई पछ्याइसकेको छैन। रिसेन्टली 1400को रेन्जलाई चाहिँ यसले ट्र्याक गरेको छ गएको हप्ता पनि, जुन चाहिँ एउटा राम्रो कुरा भयो। अब यो रेन्ज ब्रेकआउट हुन सकिरहेको छैन। 1400देखि 1500को रेन्ज चाहिँ लङ टाइमदेखि ब्याङ्किङ सब इन्डेक्सले क्यारी नै गरेको छ। यसलाई ब्रेकआउट नगरेसम्म चाहिँ योभन्दा माथि जाने देखिँदैन। अबको हप्ताको लागि पनि यही नै सिनेरियो हो। 1400देखि 1496कै रेन्जलाई चाहिँ सरी ब्रेक गर्नु पर्यो। यदि लो ब्रेक गर्छ भने चाहिँ तपाईँले विशुद्ध ब्याङ्किङमा बाइङको लागि हेर्न सक्नुहुन्छ है। मैले आज उल्टो कुरा भन्दैछु, उल्टै कुरा हुन्छ मार्केटमा प्राय। ब्याङ्किङ सब इन्डेक्समा 1400को लो ब्रेक गर्छ भने बाइङको लागि हेर्न सकियो, 1596 ब्रेक गर्छ भने सेलिङको लागि हेर्न सक्नुहुन्छ तपाईँले। र जब 1596 ब्रेक गरेसँगै फेरि एउटा करेक्सन आउँछ, त्यसपछि चाहिँ रिबाइङको लागि हेर्नु होला ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो होटेल एन्ड टुरिज्म। होटेल एन्ड टुरिज्ममा पनि तपाईँको राम्रो डाइभर्जन बनेको छ। यहाँ हेर्नुभयो भने बुलिस डाइभर्जन एकदम राम्रो बनेको छ। यसमा पनि रिसेन्टली अलिकति तलको पोइन्ट 7000को पोइन्टलाई चाहिँ ब्रेक गरेको छैन, सरी 6700को तपाईँको यो आरएसआईलाई चाहिँ ब्रेक गरेको छ, तर पोइन्टले के गर्यो, ब्रेक गरेको छैन र त्यो आधारमा यो पनि जान सक्छ। पहिलो टार्गेट चाहिँ तपाईँको 7505 हुनेछ। 7505 ब्रेक गरेर सस्टेन भएको खण्डमा 8010सम्म पुग्ने देखियो, इनकेस 6921 ब्रेक नगरेको खण्डमा। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्समा पनि तपाईँले हेर्नुभयो भने आरएसआई बुलिस डाइभर्जन भन्नुहोला, तर के छैन त्यसमा भन्दा आरएसआई विकली टाइम फ्रेममा 40 भन्दा माथि सस्टेन गरेको छैन र 40 भन्दा तल सस्टेन नहुँदा जति नै आरएसआई डाइभर्जन बने पनि त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यो स्टकमा मोमेन्टम छैन। तपाईँ हामी जस्तो व्यक्तिले किनेर सेयर बढ्दैन। लगानीकर्ता ठुलो खेलाडी जो तपाईँको धेरै पैसा राखेर बजारलाई तलमाथि गर्ने क्यापेसिटी राख्नुहुन्छ, त्यस्तो व्यक्ति के गर्नुहुन्न, छिर्नुहुन्न। त्यसैले 40 भन्दा मुनि भएको सब इन्डेक्स अथवा स्टक काम लागेन हाम्रो लागि विकली टाइम फ्रेममा। र अदर इन्डेक्समा चाहिँ तपाईँको यो जबसम्म 40 क्रस गर्दैन तबसम्म चाहिँ यो हेर्न ठिक रहेन मेरो साइडबाट। र रिसेन्टली अब यसले पनि मिटिगेसन त गर्यो, तर अबको हप्ता यो लो ब्रेक नगरिकन जान्छ भने मात्रै तपाईँको यसले अर्को एउटा वे देखाउने भयो। पहिलो टार्गेट 2045 हो। अब यो लो ब्रेक नगरिकन 2045 ब्रेक गरेर करेक्सन आउँछ भने चाहिँ तब चाहिँ हेर्न सकियो, अदरवाइज अहिलेलाई चाहिँ पर्ख र हेरेकै अवस्थामा रहेको छ मेरो साइडबाट। अदर इन्डेक्स पोइन्ट चाहिँ यही चारवटा पोइन्टमा रियाक्ट गर्ने देखियो अबको हप्ता। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि bullish divergence pattern, hidden bullish divergence pattern formation भएको छ, भ्यालिड अथवा इनभ्यालिड अबको दिनले देखाउनेछ। अब यसमा पनि मोमेन्टमको लागि 12,420 ब्रेक गर्नु पर्यो पहिलो, सेकेन्ड 12,917 लाइफ इन्सुरेन्स, यो पनि ठिकै देखियो। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ same as well as candle formation जस्तो बनेको छ आरएसआई, यसमा केही चेन्जेस देखिँदैन र यसमा मोमेन्टम लगभग लुज भइसकेको थियो, किन 40 भन्दा बिलो भइसकेको थियो आरएसआई। अहिले गएको हप्ताको शुक्रबार बढ्दै गर्दा चाहिँ 42मा सस्टेन गरेको छ। र इन्भेस्टमेन्टमा पनि तपाईँले लार्ज क्याप कम्पनी हेर्न सक्नुहुन्छ है। मैले धेरैचोटि भनेको छु यसमा लार्ज क्याप कम्पनी लगभग अब बाइङ जोनमा नै छ भन्दा फरक पर्दैन, अलिअलि गर्दै एकुमुलेसन गर्न सक्नुहुन्छ। टार्गेट यसको पहिलो 100 हो, यसलाई ब्रेक गरेपछि मोमेन्टम आउनेछ, 105.45 टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को हिडन बुलिस बनेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। डेभलपमेन्ट पनि भोलाटाइल हो, नयाँ व्यक्ति हुनुहुन्छ भने कृपया पिक नगर्नुहोला। आरएसआईको पोइन्ट अफ भ्यूबाट यसमा पनि डाइभर्जन बनेको छ, भ्यालिड अथवा इनभ्यालिड अबको कारोबारले देखाउनेछ। रिसेन्ट लो 5100 चान्चुनलाई मिटिगेसन गर्यो यसले। अब यहाँ सबैलाई स्टप लस गरायो, 5500 भन्दा तल गयो डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा तपाईँको क्यान्डल पनि तल बन्यो होला, तर विकली टाइम फ्रेममा त्यो पोइन्टलाई रियाक्सन गर्दै रिसेन्टली त्यही रेन्जभित्र चाहिँ सस्टेन गर्न सफल भएको छ। यो भनेको सबैलाई स्टप लस हिट गरायो, त्यसपछि मार्केट आफ्नै वेमा फर्किएको भनेर चाहिँ इन्डिकेट गर्यो। मोमेन्टम आउनको लागि 5705 ब्रेक गर्नुपर्छ।
धेरै पोइन्ट छैन, जम्मा 9 पोइन्ट रहेको छ। त्यसलाई ब्रेक गरेर सस्टेन भयो भने 6000सम्म पुग्ने देखियो। यो पनि भोलाटाइल भएको हुनाले अलि माथि पनि लिन सकिन्छ हामीले। 6111 सेकेन्ड भने थर्ड चाहिँ तपाईँको यो रिसेन्ट हाईलाई लियौँ 6350 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको हेर्नुभयो भने चाहिँ रिसेन्टली यसमा पनि डाइभर्जन चाहिँ देखिन्छ र यहाँ पनि तपाईँको ठ्याक्कै डेभलपमेन्टमा जस्तै रिसेन्टली लो ब्रेक गराएर 3 हप्तासम्म अल्मल्याएर राख्यो लगानीकर्तालाई, के गरौँ कसो गरौँ, सबै ब्रेकआउट गरिदियो, जम्मै ब्रेक गरिदियो। हो, बढ्ने बेलामा तपाईँको रेसिस्टेन्टले काम गर्दैन, घट्ने बेलामा चाहिँ सपोर्टले काम गर्दैन भनिन्छ नि, त्यो डे टाइम फ्रेममा लागु हुन्छ। विकली टाइम फ्रेममा त्यो चाहिँ लागु हुँदैन, त्यसलाई चाहिँ तपाईँको झन् राम्रोसँग बनेको देखिन्छ। हेर्नुहोस्, अब यहाँ रिसेन्टली यो लो थियो जुन चाहिँ यो ब्रेक गर्न नहुने, ब्रेक गर्यो, गरेसँगै तपाईँको अब अनटच पोइन्टेडहरू हामीले खोज्नु पर्यो। अनटच पोइन्टमा यहाँ 3 हप्ता एउटै रेन्जमा बस्यो, यहाँ लगभग बिग्रिसकेको थियो। यो हप्ता शुक्रबार बढ्दै गर्दा ठ्याक्कै 3 हप्ताको रेन्जलाई ब्रेकआउट गर्यो। कन्फर्मेसन त भएको छैन। अब कन्फर्मेसन हुनको लागि त यसले रिसेन्ट हाई 4754 पहिलो टार्गेटको रूपमा लिन मिल्यो डे टाइम फ्रेममा। सेकेन्ड चाहिँ तपाईँको 4895 ब्रेक हुनु पर्यो विकली टाइम फ्रेममा र त्यसलाई सस्टेन गर्नु पर्यो, तब चाहिँ फर्दर माथि जान सक्छ। अब यो पोइन्टको चाहिँ काम सिद्धियो। गएको हप्ताको लो पोइन्टलाई लिन मिल्यो हामीले 4481। माइक्रो फाइनेन्स पनि ठिकै देखिन्छ। अब डिभिडेन्ड एनाउन्समेन्टको टाइम हुँदै गर्दा सायद चाम आउन सक्छ र क्वार्टर 4 रिपोर्ट अबको 1-1.5 हप्तामा प्राय कम्पनीको आउने भएको हुनाले सायद मोमेन्टम ल्याउन सक्छ। र लास्ट रहेको छ ट्रेडिङ इन्डेक्स, साइडवेज नै छ। यसको पनि आरएसआई 40 भन्दा मुनि छ विकली टाइम फ्रेममा, यानि कि छोटो समयको लागि अथवा केही टाइमको लागि यो पनि बेरिसमा छ अदर इन्डेक्स जस्तै। त्यसैले ट्रेडिङ इन्डेक्स पनि 4-5 हप्तादेखि एउटै रेन्जमा क्यारी गरेर बसेको छ र यसमा अब यो रेन्ज ब्रेकआउट भएपछि मात्रै फर्दर जाने देखिन्छ है। अब अहिले विकली टाइम फ्रेमबाट हेर्दै गर्दा नेप्से ठिकै देखिन्छ, सानो टाइम फ्रेममा करेक्सन आउन सक्छ। रिसेन्ट लो ब्रेक नगरिकन सस्टेन हुँदै अगाडि बढ्छ भने बिस्तारै जान सक्छ। त्यसैले अरूको सल्लाह र बजारको हल्लाको पछि नलाग्नु होला, आफैले स्व अध्ययन गर्नु होला, आफ्नो स्किललाई चाहिँ डेभलप गर्दै बिस्तारै अगाडि बढ्दै आफ्नो ट्रेड चाहिँ लिनुहोला भन्दै आजको यस नेप्से विकली एनालाइसिस कस्तो लाग्यो तपाईँलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सोसल मिडिया प्लेटफर्म अरू जस्तै टिकटक एन्ड फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। र आजको यस विकली एनालाइसिस यति नै। आशा गरौँ अबको हप्ता सुखद रहोस् लगानीकर्ताको लागि भन्दै म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।